फ्याफुल्ला नमस्कार। ए नानी हो, बाबु हो, खुद्रा पैसाहरू कति हल्ला गरेको। हेलो आमा हजुर सबैलाई नमस्ते। आजको कार्यक्रमको अतिथिहरू त यहीँ हुनुहुन्छ कि जानुभयो थाहा छैन। हुनुहुन्छ भने सबैलाई मेरो मुटुदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष विशेष गरी लमजुङ समाजका सम्पूर्ण अर्जुन गौली लगायत राजु घले लगायत सम्पूर्णको नाम मलाई आउँदैन, एकमुष्ट रूपमा सबै यस संस्थाका सम्पूर्ण साथीहरूलाई, सदस्यदेखि पदाधिकारी सबैलाई नमस्कार सलाम व्यक्त गर्न चाहन्छु है त। मेरो लागि चाहिँ लमजुङ समाज मात्रै होइन, आज मिलन लामा शान्ति परिवार र लमजुङ समाजको सांस्कृतिक कार्यक्रम भनेर आउनुहुने तपाईँ नेपाली भाषी नेपाली दाजुभाइ इष्टमित्रहरूलाई एकमुष्ट सम्मान फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब म यहाँहरूको बिचमा सिमपानी सिमलाई, सिमपानी सिमलाई, चिसो पानी मलाई, तातो पानी तिमीलाई भन्नु पऱ्यो होइन। आकाशै बाँधौँ पातालै बाँधौँ, भूत प्रेत मरी मसानै बाँधौँ बाँधौँ, चरै चौरासै बाँधौँ, कुकुरै बाँधौँ, मसानै बाँधौँ, राति राति हिँड्ने पचभैया बाँधौँ, त्यो दुबई सहरको बरदुबईको छेउछेउमा पातलो लुगा लगाएर हिँड्ने, यत्रो यत्रो आँखा पारेर हेर्ने केटाहरू सबैलाई यतैतिर राखौँ। हुन्छ कि हुन्न? ल ए मिलन लामा दुबईमा आएको छ, दुबईमा आएको छ होइन त? त्यही भएर रमाइलो भएको छ हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। तपाईँले आफ्नो श्रीमती भुल्नु भएको छ? आफू जन्मिनु भएको गाउँ भुल्नु भएको छ? आफूलाई जन्माउने बा आमा भुल्नु भएको छ? छैन हो कि? छैन भने सबैले हात उठाएर छैन भन्नुहोस् त। आहा हो, कहिले पनि नभुल्नुहोस्। के गर्ने, गाउँमा बसेर जागिर पाइएन हो कि आउनै पर्यो, रहरले कोही पनि आएको छैन दुबई, हो कि होइन? त्यसैले रमाइलो गर्नुपर्छ। आफ्नो पिर व्यथा सबैलाई छ। आज मिलन लामा आएको छ। सबभन्दा पहिला यहाँहरूलाई त्यही गीत गाउँछु, हङकङ आइडीले अब त अझै नै बिर्सेको, अझै नै बिर्सेको छैन सोल्टी, बिर्सिनु भएको छ? नो, नेभर, कहिले पनि बिर्सन सक्दैन आफ्नो श्रीमतीलाई, गर्लफ्रेन्डलाई, होइन? अझ लभ पर्नु पर्नु लागेको बेलामा यता आउनु पर्नुको पीडा कति। हावा मिठो हिमालको, पानी मिठो कलको, दुवैतिर बसे पनि नेपालैको छलको, हो कि होइन? त्यही त हङकङ आइडी ल सबैजना मेरो साइनो अनुसारको धेरै त सोल्टिनीहरू रहेछ यता। यो श्रेया भण्डारी भन्ने त असाध्यै मन पर्यो मलाई, कति राम्रो नै सर्लक्क परेको पहाडे काँक्रो जस्तो, दसैँमा काँक्रो चिर्छ नि त भनेको यो बुढाको अब ठाउँ, यो बुढाको गर्लफ्रेन्ड पो हो क्या? नेपाल छोडी विदेशको रोजगारी, विदेशको रोजगारी, माया छोडी हजारौँ कोस पारी, हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन।
हुँदा अभावले पिर्दियो, दुःखले पिर्दियो, टाढा हुँदा नभन्नु बिर्सियो हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। अभावले पिर्दियो, अभावले पिर्दियो, टाढा हुँदा नभन्नु बिर्सियो हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन सोल्टीले। कसैले आफ्नो श्रीमती नबिर्सनुहोस्, आफ्नो आमालाई बाउलाई नबिर्सनुहोस्। टाढा त हुनैपर्छ छोरा मान्छेको भएर जन्म लिएपछि, होइन? सात समुद्र आए म काटेर, आए म काटेर, रियालसित पिराती साटेर, हङकङ आइडीले दुबई आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। आए म काटेर, आए म काटेर, रियालसित पिराती साटेर, हङकङ आइडीले दुबई आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, दुबई आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन सोल्टीले। सम्झिनु भएको छ होइन आफ्नो गाउँ लमजुङ? सम्झिनु भएको छ नि? तनहुँ, गोर्खा, चितवन। परदेशीले सक्दैन बिर्सन, सक्दैन बिर्सन, तिम्रै झल्को तिम्रै छ बिर्सन, हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। सक्दैन बिर्सन, सक्दैन बिर्सन, तिम्रै झल्को तिम्रै छ बिर्सन, हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन, अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन लाउरेले, अझै नि बिर्सेको छैन लाउरेले, अझै नि बिर्सेको छैन लाउरेले। बिर्सेको भएको छ? शिवजी, त्यो माइक दिनु मलाई। ए चितवन बस्ने मिलन लामा दुबईतिर आइछ, नेपाल बस्ने मिलन लामा दुबईतिर आइछ, बुढी